शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स प्राथमिक तह र निम्न माध्यमिक तहका लागि सोधिने पेशागत लामो उत्तर आउने प्रश्नहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो YouTube channel CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामीले एकदमै महत्त्वपूर्ण प्रश्न ल्याउँछौँ र तपाईँले अध्ययन गरेपछि तपाईँलाई चाहिँ एकदमै परीक्षामा आउने सम्भावित प्रश्नहरू हुने गर्छन्। हामी चाहिँ अब लाग्छौँ आजको पहिलो प्रश्नतर्फ। अनौपचारिक शिक्षा भनेको के हो? अनौपचारिक शिक्षाका विशेषता तथा उद्देश्यहरूको सूची तयार गर्नुहोस्। सिकारुको रुचि, चाहना र आवश्यकतामा आधारित भएर औपचारिकताभन्दा बाहिर रहेर प्रदान गरिने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ। अनौपचारिक शिक्षा समसामयिक शिक्षा। यो शिक्षा औपचारिक शिक्षाको विकल्प मात्र नभएर सहयोगी शिक्षा पनि हो। विद्यालय र विश्वविद्यालयमा औपचारिक संरचना बाहिर एक निश्चित उद्देश्य अनुरूप सञ्चालन गरिने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ। हामी अब लाग्छौँ अनौपचारिक शिक्षाका प्रमुख विशेषताहरूतर्फ। निम्नअनुसार रहेका छन्। पहिलो नम्बरको विशेषता रहेको छ निश्चित उद्देश्य लिएको तर औपचारिक बन्धन नभएको। अर्को रहेको छ औपचारिक घेराभन्दा बाहिर लिइने शिक्षा र अर्को रहेको छ प्रमाणपत्रधारी शिक्षकको आवश्यकता नपर्ने र अर्को प्रमुख विशेषता रहेको छ शिक्षा व्यवस्थापन स्वतन्त्र हुने। अनौपचारिक शिक्षाका कार्यक्रमहरू अन्तर्गत आधारभूत प्रौढ शिक्षा, स्नातकोत्तर शिक्षा कार्यक्रम, महिला साक्षरता प्रथम, महिला साक्षरता दोस्रो रहेको छ। अर्को रहेछ समावेशी शिक्षा भनेको के हो र पढाउने कक्षामा समावेशी शिक्षाको अवधारणा कसरी कारणमा ल्याउन सकिन्छ भनिरहेको छ। हामीले अब चाहिँ समावेशी शिक्षा भनेको के हो? विभिन्न अवस्थामा जीवन बिताइरहेका बालबालिकाहरू जस्तै शारीरिक, मानसिक, बौद्धिक रूपमा कमजोर, अति तीक्ष्ण, घरेलु तथा सडक बालबालिकाको अति पिछडिएका वर्गभित्र पर्ने बालबालिकाको भाषिक अवस्था कमजोर भएका बालबालिका, द्वन्द्व पीडित बालबालिका आदि सबैलाई उचित रूपमा व्यवस्थापन गरी प्रदान गरिने शिक्षालाई समावेशी शिक्षा भनिन्छ। र समावेशी शिक्षामा कक्षा कोठामा शिक्षाको अवधारणालाई कक्षा।